यो थाहा नगरपालिका वार्ड नम्बर 3 मा रहेको इन्द्रायणी चौरको दृश्य हो। यो चाहिँ परम्परागत रूपमा 3 वर्षदेखि लाग्ने माईको जात्रा भन्छ यसलाई। अहिले अब तपाईँहरूलाई म देखाउँदैछु, यहाँ माथिबाट रथ ल्याउँदैछ। यो रथ चाहिँ पालुङबाट 4वटा र थाहा 4 गोपाली गाउँबाट एउटा आउँछ। यो झन्डा, यो सबभन्दा अगाडि झन्डा आउँछ यो खटमा, त्यसपछि पूजाको सामग्री फुलपाती भन्छ नि क्यारे सायद, त्यस पछाडि चाहिँ रथ आउँदैछ। यहाँ अहिले रथ भित्रियो, यो चौरको पश्चिम भागबाट रथ भित्रिँदैछ। अहिले सबभन्दा अगाडि गणेशको रथ भित्रिएको छ, त्यसबाहेक अरू चारवटा रथ हुन्छ, कुमारी, भैरव। यो बारे हाम्रो यहाँ थाहा नगर उद्योग वाणिज्य सङ्घको अध्यक्षले केही जानकारी दिनुहुनेछ।
त्यसमा चाहिँ जम्मा चाहिँ पहिला पहिला परम्परागत अनुसार चारवटा रथहरू हुन्थ्यो। त्यसमा चाहिँ सबैभन्दा सुरुमा चाहिँ गणेशको रथ, त्यसपछि भैरव रथ, भैरवपछि तपाईँको चाहिँ कुमारी र ईन्द्रायणी माईको चारवटा रथ हुन्थ्यो। र केही वर्ष पछि चाहिँ अहिले चाहिँ सेती गणेशको पनि एउटा रथ यात्रा चलन छ। त्यसै गरी अहिले चाहिँ यसमा चाहिँ पाँचवटा चाहिँ रथ यात्रा चाहिँ भइरहेको छ यहाँ।
धन्यवाद। अहिले रथबारे जानकारी दिँदै हुनुहुन्थ्यो थाहा नगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष कविराज खत्रीज्यूले। अहिले तपाईँहरूको अगाडि यो सामान्य दृश्य आइरहेको छ, रथ रचाइरहेका छन्। सबभन्दा अगाडि गोपाली गाउँ, त्यस पछाडि पालुङका नेवार समुदायहरू।